मा पहिलाको पार्टी लिएर यस विषयमा तपाईँले के भन्नुहुन्छ?
हामी यस विषयमा पोख्रेबुङ 15 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको पक्षबाट पहाड तराई डुवर्समा जति पनि हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरूको बहुमत मतदानको कारणले गर्दा पहाडमा फेरि एउटा हाम्रो दीर्घकालीन माग गोर्खाल्यान्डको मुद्दा बौरी उठेको छ। अनि यो मुद्दालाई जिउँदो राख्नका लागि आफ्नो सम्पूर्ण जीवनका सुखहरूलाई पनि त्यागेर अनि जङ्गलमै भए तापनि गोर्खाल्यान्डको मुद्दालाई उठाइरहने हाम्रा प्रिय अध्यक्ष बिमल गुरुङ जस्ता नेतालाई हामीले बिर्सेको छैनौँ भन्ने यो एउटा पश्चिम बङ्गाल सरकारलाई अनि केन्द्र सरकारलाई चुनौती पनि हो। र आज यसरी हामी पोख्रेबुङ 15 नम्बर समष्टिको तर्फबाट जसले यस मतदानमा आफ्नो भूमिका निभाएर भारी मतदान दिएर हाम्रो गोर्खाल्यान्डको मुद्दा अनि हाम्रो सुनिश्चित भविष्यको लागि जसले आफ्नो कर्तव्य पुरा गरे उनीहरू सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा 15 नम्बर समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिनहरूमा पनि हामी जसरी गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको पक्षमा भएर यसरी अगाडि आएका छौँ अनि हाम्रा सम्पूर्ण 15 नम्बर समष्टिका महानुभावहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ अनि हाम्रा जति पनि अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूले पनि हृदय खोलेर जनमुक्ति मोर्चा बिमल गुटमा सामेल भएर युवाहरूलाई एउटा ऊर्जा प्रदान गर्नेछन् भन्ने हामीले सोचेका छौँ अनि विचार गरेका छौँ। र जुन चाहिँ कोअर्डिनेटर यहाँनिर भइराखेको छ अनि ठाउँ ठाउँमा हामीले हाम्रो पार्टी विस्तारलाई अघि बढाउनका लागि पनि काम गर्नका लागि जसलाई हामीले जिम्मेवारी दिएका छौँ ती भाइहरू अनि ती अभिभावकहरूले अवश्य नै आउँदो दिनमा हाम्रो गोर्खाको सुनिश्चित भविष्यको लागि असल काम गरेर जानेछ। अनि बिमल गुरुङको जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा छ अनि सम्पूर्ण भारत वर्षभित्र भएका गोर्खाको मुद्दा छ, त्यो मुद्दालाई फत्ते गर्नका लागि हामी सबै सङ्कल्पित भएर अगाडि आउनुपर्छ भन्ने आह्वान गर्दै हामी गोर्खा जनमुक्ति मोर्चा 15 नम्बर समष्टिबाट यहाँहरूलाई यही नै अनुरोध गर्दछौँ।
भोलिको दिनमा तपाईँहरूको कस्तो रणनीति हुने?
हाम्रो रणनीति हामीले विकासमा होइन, सहुलियतमा होइन, तर हाम्रो रणनीति चाहिँ हामी छुट्टै राज्य एउटा गोर्खाल्यान्डको मागलाई टुङ्गोमा पुर्याउन सकौँ भन्ने उद्देश्य लिएर नै हाम्रो रणनीति हामी अघि बढाएर लानेछौँ भन्ने विचार गर्छौँ।